दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुन्छ दिनेश प्रसाई। फागुन 21 को निर्वाचनले यतिखेर सत्ता सञ्चालनमा जनमत प्राप्त भएको अवस्था छ। झन्डै 2/3 नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सञ्चालनको लागि 5 वर्षको जनताबाट जनमत पाएको अवस्था छ। यसरी जनमत प्राप्त गरिरहँदाखेरि मुलुकमा यतिखेर उद्योगीहरू र उद्योग व्यवसायीहरूमा निकै उत्साह देखिएको छ। चुनावले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक मत दिइरहँदाखेरि देशमा राजनैतिक सङ्कट बाहेक 5 वर्षे सत्ताको नेतृत्व गर्ने अधिकार जनमतले दिएको अवस्था छ। यसो हुँदाखेरि देशमा राजनीतिक स्थायित्व र देशको अर्थव्यवस्थामा कतिको सुधार आउँछ लगायत सेरफेरमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ दिनेश प्रसाई। उहाँ त्रिभुवन विश्वविद्यालयमा 14 वर्ष राजनीतिक शास्त्रमा प्राध्यापन गरेको व्यक्ति हुनुहुन्छ भने उहाँ पर्यटन क्षेत्रको एउटा व्यवसायी र राजनीतिज्ञ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले।
धन्यवाद भरतजी।
हजुर, अब फागुन 21 को जुन निर्वाचनको मत परिणाम आयो नि, त्यो निर्वाचनको मत परिणामले 2/3 नजिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्याएको छ। यो विषयमा तपाईँको अहिले बुझाइ, तपाईँ एउटा राजनीति शास्त्रको प्राध्यापन गरेको लामो समयको अनुभवले के देखाउँछ, मुलुकको सङ्केत के देखाउँछ?
यसले अब नेपाली जनताले एउटा बेथिति भ्रष्टाचारको अन्त्य चाहेको छन्, दण्डहीनताको अन्त्य चाहेका छन् र विशेष गरी युवा पुस्ताले आमूल परिवर्तन चाहेको छन् र त्यसमा पनि हाम्रो बुझाइमा चाहिँ त्यो विशेष गरी यो सुशासन र आर्थिक समृद्धिको लागि चाहिँ जनताले एउटा नयाँ शक्तिलाई स्थापित गरेका छन्।
अब यो चुनावमा तपाईँहरू पनि जनमतका लागि जनतामा जानुभएको थियो, तर त्यो जनमतले तपाईँहरू अथवा तपाईँहरू नयाँ नयाँ मध्ये तपाईँहरू पनि नयाँ हुनुहुन्थ्यो, अस्वीकार गरिदियो जनमतले। त्यो हिसाबले चाहिँ जनमत एकातर्फ मात्रै, जसरी अहिले एउटा 2/3 अझ त्योभन्दा बढी पनि मत दिनुपर्छ भन्ने जनताको अभिप्राय देखियो नि, त्यसले के सङ्केत गर्छ?
होइन, यसमा हामी चाहिँ यसपटक साङ्केतिक रूपमा मात्रै सहभागी भएको हो। गतिशील लोकतान्त्रिक पार्टी हामी ब्याट्री चिन्ह लिएर सहभागी भएका थियौँ। हामीले विशेष गरी आर्थिक एजेन्डालाई नै एकदम प्रधानताका साथ उठाइरहेका थियौँ। तर अहिले अब यो आर्थिक एजेन्डाभन्दा पनि यो जेएनजी आन्दोलनको परिप्रेक्ष्यमा अहिले राजनीतिक एजेन्डा बढी हाबी भयो भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। यद्यपि हामीलाई अब तयारी पनि पुगेको थिएन, हामी भर्खर मात्रै स्थापित यो भएका थियौँ र हाम्रो तयारी पनि पुगेन, हामी नयाँ थियौँ। धेरैजसो नेपालीहरूले चाहिँ हाम्रो पार्टीको नाम पनि थाहा थिएन, उहाँहरूलाई हाम्रो चुनाव चिन्ह पनि थाहा थिएन। त्यसैले हामीले चुनाव अगाडि पनि के भनेको थियौँ भनेदेखि हामी सहभागी हुन्छौँ, तर यसपटक साङ्केतिक रूपमा मात्रै प्रचार प्रसारको लागि मात्रै सहभागी हुन्छौँ भन्ने हाम्रो उद्देश्य हामीले किटान नै गरेर गएका थियौँ। त्यसमा चाहिँ हामी सफल भयौँ।
अब देशको एउटा प्रतिष्ठित व्यवसायी पनि हुनुहुन्थ्यो वीरेन्द्र बस्नेत, अब उहाँ पनि तपाईँको पार्टीभित्र चुनावमा सक्रिय हुनुहुन्थ्यो। तपाईँहरू जनमत बुझ्न जसरी जनतामा जान्छ, जनताको जनमतले तपाईँलाई ब्यालेटबाट अनुमोदन नगरे तापनि त्यो एउटा जनमत चाहिँ तपाईँहरूले सङ्कलन कसरी गर्नु, के जनमत बुझ्नु भएको छ, वास्तविक जनमत के रहेछ त?
अब हामीले यसपटक होइन यो पार्टी स्थापनाको क्रममा हामीले आर्थिक एजेन्डाहरूमा धेरै गृह कार्य गऱ्यौँ। वास्तवमा हाम्रो योजना चाहिँ यो निर्वाचन 2084 मा हुन्छ भन्ने थियो र हाम्रा एजेन्डाहरू, हामीले एजेन्डा चाहिँ कृषिमा, पर्यटनमा, सूचना प्रविधिमा, शिक्षा, स्वास्थ्य, यी क्षेत्रहरूमा चाहिँ हामीले एकदमै मिहिन रूपमा हामीले यो समस्याहरू के छन्, यसका समाधानका उपाय के हुन्छन् भन्ने हामी केलाइरहेका थियौँ। र त्यसमा अल अफ अ सडन 81 जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि चाहिँ हामीले के थाहा पायौँ भने हामीले देशैभरि पनि घुम्यौँ, देशका प्रायः जसो सबै प्रदेशहरूमा गएर काहीँ कृषिको, काहीँ पर्यटनको, काहीँ सूचना प्रविधिको, काहीँ शिक्षाको हामीले छलफल गऱ्यौँ। तर त्यो सीमित व्यक्तिहरूमा को बिचमा मात्रै हामीले छलफल गर्न पायौँ।
त्यसमा चाहिँ धेरै जसोको चाहिँ कस्तो छ भने दुईटा प्रतिक्रिया देख्यौँ। एउटा चाहिँ यो आर्थिक एजेन्डा एकदमै राम्रो छ भन्ने जसले बुझ्नु भएको छ, अर्थतन्त्र बुझ्नु भएको छ, उहाँहरूले चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स गर्नुभयो एक। तर दोस्रो भनेको चाहिँ अहिले कतिपय मानिसहरू चाहिँ अहिले यो एकदम यो डिटेल्ड एजेन्डा सुन्ने मुडमा हुनुहुन्थेन, किनभने देश एकदम विकराल परिस्थितिमा थियो र त्यसको चाहिँ राजनीतिक निकास नै प्रमुख हो। आर्थिक एजेन्डा चाहिँ बिस्तारै सुन्दै गरौँला भन्ने किसिमको सायद त्यस्तो मनसाय हो कि। त्यसैले हाम्रो एक त तयारी पनि पुगेन होइन। हामी सबै आम जनतामा जानु पऱ्यो नि त। एजेन्डा राम्रो हुनु एउटा कुरा, त त्यो एजेन्डाको बारेमा हामीले यो हाम्रो यो मिहिनतापूर्वक जनतामा सम्प्रेषण गर्नु, यो सन्देश सम्प्रेषण गर्नु अर्को कुरा हो। त्यसमा चाहिँ हामीलाई समय, तयारी, सङ्गठन पुगेन। तर ती एजेन्डाहरू चाहिँ हामीले यथावत नै राखेर हामी त निरन्तर काम गर्ने भनेका छौँ, किनभने त्यो एकदम दीर्घकालीन महत्त्वका एजेन्डाहरू छन्। त्यो जुनसुकै सरकार आए पनि ती एजेन्डाहरू पुरा गर्नुपर्छ, हामी नै आउनुपर्छ भन्ने केही पनि छैन। यद्यपि अब हामी आयौँ भनेदेखि चाहिँ हामीले त्यसलाई आन्तरिकीकरण गरेका छौँ, त्यसलाई एकदम राम्रोसँग कार्यान्वयन गर्छौँ भन्ने हो। तर हामी नयाँ सरकार जुन आउँदैछ त्यसलाई पनि हामी फुल्ली कोअपरेट गरेर हाम्रा एजेन्डा यी हुन्, किन हाम्रा एजेन्डा भनेका जनताका एजेन्डा हुन् नि त, देशलाई चाहिने एजेन्डा हुन् नि त। यो शक्तिशाली सरकारले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ भनेर हामी लबी गर्ने, प्रेसर गर्ने काम चाहिँ हामी जारी राख्छौँ।
दिनेश सर, तपाईँहरू जस्तो नि हरेक जसो प्रदेशमा जानुभयो, जिल्लाहरूमा पुग्नुभयो, जनमतको एउटा तपाईँले धारणा बुझ्नुभयो, तपाईँहरूलाई त्यसले के लेसन दियो भने जनताको जुन खालको एउटा धारणा तपाईँहरूलाई पार्टीले अथवा तपाईँ एउटा राजनीतिज्ञ अथवा तपाईँ एउटा राजनीतिक शास्त्रको प्राध्यापन क्षेत्रमा लामो समय रहनुभएको अथवा व्यवसायी पनि हो, तपाईँलाई के लेसन दियो त? अब के गर्नुपर्छ भन्नेमा लेसन के पाउनुभयो त तपाईँहरूले?
हाम्रो लेसन के रह्यो भने हाम्रो जस्तो गतिशील लोकतान्त्रिक पार्टी जसले आर्थिक एजेन्डालाई एकदम प्रधान रूपमा केन्द्रमा राखेको छ, त्यस्तो पार्टीको जरुरत नेपालमा छ। यद्यपि हाम्रो यस पटक समय पुगेन, तर नेपालको राजनीति हेर्नुहुन्छ भने हामीले परिवर्तनको राजनीति भन्दा पनि कोरा राजनीति पटक पटक हाबी भएको देखेका छौँ। कि त्यो भनेको के त भनेदेखि अब आवधिक निर्वाचनहरू हुन्छन् होइन, कुनै कुनै अब यस्तो यो असङ्गत परिस्थितिमा त अब मध्यावधि निर्वाचन अथवा यो विशेष निर्वाचनहरू पनि हुने भए। त्यसमा चाहिँ हाम्रो आर्थिक एजेन्डाहरू प्रधान रूपमा छैनन् कि, त्यो साइड इस्युजको रूपमा, साइड एजेन्डाको रूपमा चाहिँ छन्। त्यसमा हामीले के छलफल गर्छौँ भनेदेखि कसले कस्तो चस्मा लायो, को कसरी हिँड्छ, कसको गीत कसरी रिलिज भए होइन, को जेलमा बसेको थियो होइन, कसको के त्याग छ आदि इत्यादि कुरामा चाहिँ अब हामी त्यसको आधारमा निर्वाचन हुँदो रहेछ। र अहिले भनेदेखि अब एल्गोरिदमको यो भाइरालिटीको आधारमा भइरहेछ। तर देशको मुख्य समस्या भनेको चाहिँ हामीले केलाई लिएको छौँ भनेदेखि देशको मुख्य समस्या भनेको एउटा सुशासन त भइ नै हाल्यो त्यो होइन, त्यो एज्युम नै गर्छौँ। तर मुख्य भनेको चाहिँ रोजगारीको समस्या हो। हाम्रा बहुमतका सरकार आउन्, दुई तिहाईका सरकार आउन् अथवा गठबन्धनका सरकार आउन्, हामीले हेर्ने भनेको अन्त्यमा गएर त्यो सरकार र त्यो देश, त्यो राज्य मात्र सफल हुन्छ जसले चाहिँ आर्थिक गतिविधिहरू चाहिँ गतिलो आर्थिक गतिविधिहरू गर्छ, आर्थिक समृद्धि हुन्छ, वृद्धि हुन्छ र त्यसको आधारमा हरेक वर्ष नयाँ नयाँ रोजगारीहरू थपिन्छन्। त्यसको आधारमा त हामीले त्यसलाई प्रमुख एजेन्डा बनाएको त देखेकै छैनौँ। भनेपछि राजनीति के का लागि त? शक्तिको लागि, फुर्तीको लागि, परिवर्तनको लागि भनेको अब यो सत्ताको लागि, यो मात्रै त राजनीति कति वर्षसम्म चल्ने त? हामीले पञ्चायतको 30 वर्ष हेऱ्यौँ, त्यसपछि 30-35 वर्ष यो पुराना दलहरूले चलाउनु भयो। हामीले आर्थिक एजेन्डामा फेरि पनि फोकस गरेनौँ भने अर्को 30-35 वर्ष गयो भने त हामी लगभग 100 वर्ष त हामी कोरा राजनीति गर्दै, कोरा राजनीति भने सङ्ख्याको, शक्तिको, सत्ताको मात्रै राजनीति गर्दै, कहिले नयाँ पात्र आउँछन्, कोही भाइरल पात्र आउँछ, त्यो सरकार बन्छ, त्यो 5 वर्ष बन्ला, 2 वर्ष बन्ला, 3 वर्ष बन्ला, त्यसले आम जनतालाई के फाइदा पुर्याउँछ भन्ने चाहिँ गतिलो, गहकिलो र मान्छेहरूको जीवनस्तर ठ्याक्राकै छुने किसिमको राजनीति भएन भनेदेखि चाहिँ मुलुक अझै थप सङ्कटमा पर्छ भन्ने हाम्रो चिन्ता छ।
अब जनतामा तपाईँहरू पुग्नुभयो, तपाईँले जहाँ जहाँ पुग्नुभयो जनताहरूसँग भेटघाट गर्नुभयो, जनताका कुराहरू बुझ्नुभयो, चाहना बुझ्नुभयो, तपाईँलाई त्यो जनताको चाहनाले अब तपाईँको राजनीतिक यात्रामा कतै विश्राम लिनुपर्ने सङ्केत पाउनुभयो होइन, तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस् भन्ने हिसाबले अब तपाईँले नेतृत्व गरेको गतिशील लोकतान्त्रिक पार्टीलाई अझ चलायमान बनाउनु पर्छ भन्ने सन्देश पाउनुभयो, के पाउनुभयो त?
निश्चित रूपमा किनभनेदेखि अब हामीले अब पार्टी खोलेको 3 महिनाभित्र सबै जनताले हामीलाई पत्याइदिइहाल्नुपर्छ, उहाँहरूले हामीलाई भोट वार वार्ती दिइहाल्नुपर्छ भन्ने अपेक्षा राख्नु पनि त्यो राजनीतिक हुँदैन थियो। तपाईँले पुराना पार्टीहरूको उदाहरण लिनुहुन्छ भनेदेखि नेपाली कङ्ग्रेस त 2003 सालमा स्थापना भएको हो, होइन? उहाँहरूले गतिलोसँग एकचोटि 15 सालमा जित्नुभयो, त्यसपछि त 30 वर्ष त उहाँले पञ्चायत झेलेर आउनुभयो, होइन? त्यसैले उहाँहरूलाई 2046 सालको परिवर्तन कुर्नु पर्यो सरकार बनाउनको लागि, होइन?
पछि 48मा बहुमत ल्याउनु भयो,
48मा बहुमत ल्याउनु भयो। अब त्यस्तै कम्युनिस्ट पार्टीहरूको पनि त्यस्तै अब इतिहास छ। तपाईँले अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्नुहुन्छ भने पनि, होइन, पार्टी स्थापना भएकै 3 वर्ष जति भयो, तर त्यहाँभन्दा अगाडि रवि लामिछानेजीले जनताका एजेन्डाहरू उठाउन थाल्नु भएको त वर्षौँ भइसकेको थियो नि त। इभन बालेन्द्रजीकै पनि मैले यसो सोसियल मिडिया पोस्टहरू हेर्दाखेरि 2014देखि भनेको 10-12 वर्षदेखि म राजनीति नै गर्छु, मेयर नै बन्छु भन्ने त्यो गृह कार्य त छ त, भित्रभित्र लाग्नु भएको छ।
भित्रभित्रै लाग्नु भएको थियो।
त्यस्तै अब हर्क साम्पाङजी पनि धेरै सङ्घर्ष गरेर आउनु भएको छ नि त। हामीलाई लाग्छ 2 महिनामा मान्छेहरू स्थापित भइहाल्यो, त्यो होइन नि त। उहाँहरूको पनि पुराना पार्टीहरूको जस्तो सङ्घर्ष त देखिन्न, होइन? तर पनि उहाँहरूको 10-12 वर्ष लागेको छ। त्यसैले हामीले पनि अथवा अरू कसैले पनि अब 2 महिना पार्टी खोलेको 2 महिनामा कसैले मत दिएन भन्ने बित्तिकै हामी चाहिँ अब इरिलिभेन्ट भयौँ भन्ने किसिमको त्यो चाहिँ सोच चाहिँ गतिलो होइन। हामीले अझै मेहनत गर्नुपर्छ। जनताका एजेन्डा आर्थिक एजेन्डै हुन्। अब हामीले त के भनेका छौँ भनेदेखि ओडा ओडामा दिगो रोजगारी भनेर भनेको, ओडा ओडामा, किनभने हाम्रो ओडामा त्यत्रो संयन्त्रहरू छन्, त्यसमा राज्यको त्यति लगानी छ, तिनले रोजगारी सृजना गर्नुपर्छ कि होइन भनेदेखि चाहिँ तपाईँको यो जेनजी आन्दोलन भयो, जेन अल्फा आउँछ, उसले आन्दोलन गर्छ,
अब तपाईँको पार्टीको नाम नै गतिशील छ भनेपछि त्यो एउटा पार्टीको गति, स्पिड चाहिँ अझ तीव्र गतिमा जानुपर्छ भन्नेमा तपाईँहरू अब लाग्नुहुन्छ,
डेफिनेटली अब त्यही नै हो। जस्तै तर त्यो गति भनेको हामी अब त्यो भित्तामै ठोकिने गरी एकदम आँखा चिम्लेर दौडिने भन्ने पनि होइन, होइन? त्यो गति भनेको एउटा सक्रियता।
सक्रियता बढ्छ।
अब हामीले चाहिँ गतिलाई कसरी लिएको छौँ भनेदेखि एउटा समाज नै गतिशील हुन्छ, परिवर्तन भइरहेको हुन्छ, होइन? त्यो भनेको मतलब परिवर्तन चाहिँ एउटा सम्भावना नयाँ आइरहेको हुन्छ, समस्या पनि नयाँ आइरहेको हुन्छन्, त्यसलाई सम्बोधन गर्नु पऱ्यो नि त राजनीतिले। त्यो त एकदम परिवर्तनशील छ समाज भनेदेखि त त्यसलाई बुझ्नको लागि र त्यो बुझाइ अनुसार चाहिँ हामीले परिवर्तन गर्नको लागि नीतिगत परिवर्तनहरू, होइन, आदि इत्यादि थुप्रै गर्नुपर्ने हुन्छ। अनि त्यो अनुसारको चाहिँ हाम्रो पार्टी संरचना, पार्टीको सोचाइ, पार्टीको सङ्गठन, पार्टीका एजेन्डाहरू हुनुपर्छ भन्ने हिसाबले यो अहिलेको मात्रै कुरा होइन, यो 50औँ वर्षसम्म पनि त्यस्तै चलिरहनुपर्छ। अहिले अब जुन जेनजी आन्दोलन भयो त्यो चाहिँ के भनेदेखि समाजको जुन परिवर्तन भइरहेको थियो र त्यसले सम्भावना समस्याहरू जुन ल्याइरहेको थियो त्यसलाई सम्बोधन गर्न नसक्दाखेरि, होइन, तपाईँको नेतृत्व स्थिर, तपाईँको सङ्गठन स्थिर, होइन, एजेन्डाहरू स्थिर हुँदाखेरि तलाउमा पानी जमेको जस्तो भयो नि त, होइन? त्यसले चाहिँ अब नेपालको राजनीतिलाई अगाडि लाँदैन भन्ने हाम्रो बुझाइ हो।
दिनेश सर, जसरी नै फागुन 21 को निर्वाचनले नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 जनमत प्रदान गर्यो, त्यो जनमतलाई हामीले अब राजनैतिक स्थायित्व चाहिँ हुन्छ है, 5 वर्ष कहीँ कतै हुँदैन भन्ने हिसाबले लिने कि होइन, यसलाई शङ्काको पनि सुविधा दिने हो? कुनै समस्या अथवा राजनीतिक सङ्कट अथवा अनेक हुनसक्छ, यो 5 वर्ष जाँदैन भन्नेको शङ्काको सुविधा पनि दिने हो कि होइन, शङ्का गर्ने ठाउँै छैन, 5 वर्ष निर्धक्कसँग जान्छ भन्ने कसरी लिने त्यसलाई?
नेपाली जनताको अपेक्षा 5 वर्षसम्म जाओस्, जानुपर्छ भन्ने नै हो, त्यसमा कुनै फरक मत नै राख्नु भएन। नेपाली जनताले छाती खोलेर उहाँहरूलाई मतदान गर्नुभएको छ। अब त्यसलाई, त्यो विश्वासलाई कायम राख्ने कुरा त पार्टीको जिम्मेवारी हो नि त, पार्टी र नेतृत्वको जिम्मेवारी हो। त्यो जिम्मेवारी उहाँहरूले वहन गर्नुपर्छ। तर नेपालको राजनीतिक संस्कृतिको कुरा गर्ने हो भनेदेखि चाहिँ उहाँहरू एकदमै केयरफुल हुनु भएन भनेदेखि चाहिँ हाम्रा दृष्टान्तहरू कस्ता पनि छन् भने शक्तिशाली सरकारहरू चाहिँ ढलेका छन्, होइन? त्यसमा चाहिँ आन्तरिक द्वन्द्वले गर्दाखेरि यी बहुमत प्राप्त दुई तिहाई नजिकका पुर्याएका, दुई तिहाई नजिक पुर्याएका दलहरू पनि
फर इक्जाम्पल, हामीले 2074 सालको निर्वाचनमा तत्कालीन नेकपालाई लिन सकियो र 2015 सालको काङ्ग्रेसलाई पनि लिन सकियो, किनभने 2/3 74मा पनि 2/3 नै भनेपछि त्यसलाई पनि इक्जाम्पल लिन सक्यो। त्यसबाट उहाँहरूले पाठ सिक्नुपर्छ।
उहाँहरूले जरुर पाठ सिक्नुपर्छ र उहाँहरूले आन्तरिक द्वन्द्व एकदम राम्रोसँग समाधान गर्नुपर्छ। अब ठुलो पार्टीमा मनमुटाव हुनु, होइन, फरक दृष्टिकोण हुनुलाई हामीले अब अन्यथा लिनु हुँदैन।
तर त्यसलाई चाहिँ कसरी रिजल्भ गर्नुहुन्छ होइन, त्यो कुरामा चाहिँ उहाँहरूले अहिलेदेखि नै ध्यान पुर्याउनुपर्छ। भनेदेखि देशमाथि चाहिँ जनतामाथि ठुलो धोका हुन्छ, किनभनेदेखि यो नर्मल निर्वाचन होइन नि त, यो त अब त्यत्रो युवाहरू मरेका छन् होइन, देशैभरि चाहिँ अब आगजनी भएको छ होइन, अनि मान्छेको अपेक्षा पनि एकदम धेरै ठुलो छ। अब यसलाई त उहाँहरूले दायाँ बायाँ गर्नुभयो भनेदेखि त जनताहरूले त गतिलो रूपमा लिँदैन नि त, उहाँहरूलाई त धेरै अप्ठ्यारो पर्छ।
अब यहाँ एउटा राजनैतिक विश्लेषकको नाताले अथवा राजनीतिक शास्त्रमा लामो समय अध्यापन गरेको नाताले नि अब यहाँ उम्मेदवार हेरिएन, पार्टीको चुनाव चिन्ह हेरियो, पार्टी हेरियो। जहाँ उम्मेदवारै धनुषामा खारेज गरिएको, उम्मेदवारै रद्द गरिएको ठाउँमा पनि त्यहाँ 30,000 भन्दा बढी मत आयो, जहाँ उम्मेदवारै थिएनन्। लगायत यस्तो अब कयौँ ठाउँमा उम्मेदवार एउटा सांसद भन्न लायक पनि नहुने, कहीँ कतै त्यतिसम्मको नबुझेका मानिसहरू पनि कहीँ कतै फेला पर्न सक्छन्, सम्भावना छ यो। तर पनि जनताले पार्टी र चुनाव चिन्हलाई जुन खालको एउटा विश्वास गरेर दिए नि मत, यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जनताले दिएको एउटा अभिभारालाई उहाँहरूले अथवा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता अथवा सभापति अथवा त्यसका सांसदहरूले जनताले दिएको अभिभारालाई त्यो पार्टीले तमामले कसरी रेस्पोन्सिबिलिटी कसरी लिनु पर्ला?
यस्तो हो, यो अहिलेको जुन जनमत छ त्यो चाहिँ पुराना पार्टीहरूबाट वाक्क भएको अभिमत हो मुख्यतया। रासोपाले एकदमै राम्रो गर्छ भन्ने विश्वास पनि छ, तर त्यो प्रमुख रूपमा त्यो प्रमुख कारक हो कि होइन भन्ने चाहिँ त्यसमा हामीले प्रश्नहरू गर्न सक्छौँ। तर जे भए पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले त विश्वास गरे, अभूतपूर्व विश्वास गरे। अब यसमा पक्कै पनि अहिले यो जस्तै अब कतिपय व्यक्तिहरू किन चुनिनु भयो भन्ने कुराको अब हामीले त्यो एकदम गतिलो उत्तर त पाउँदैनौँ, किनभनेदेखि उहाँहरूले खास अहिलेसम्म के गर्नुभएको छ, विशेष गरी आफ्नो क्षेत्रमा त गर्नुभयो होला होइन, कोही पपुलर हुनुहुन्थ्यो होइन, अनेक ब्याकग्राउन्डको हुनुहुन्थ्यो,
अब कतिलाई त केही बात लागेका कुराहरू कयौँ बात लागेका पनि छन्।
त्यो एउटा त्यो पनि छ। अर्को राजनीति भनेको के हो होइन, संसद कसरी चल्छ होइन, अब राज्य संयन्त्र कसरी चल्छ भन्ने अनुभव पनि छैन अहिलेसम्म उहाँलाई, त्यसलाई स्वाभाविक रूपमै लिउँ। तर अब यसको मतलब चाहिँ के भनेदेखि अब पार्टीले र पऱ्यो भनेदेखि नागरिक समाजले पनि अहिलेका धेरै निर्वाचित सांसदहरूलाई चाहिँ उहाँहरूलाई सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई प्रशिक्षण दिने होइन, एजुकेट गर्ने, यो अनुभवहरू सुनाउने र उहाँहरू इफेक्टिभ त हुनु पऱ्यो नि त होइन।
अब जनताले रासोपालाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरी भोट दिएर एउटा गुण लगाए, त्यसको गुणको ऋण त तिर्नु पर्ला। त्यो अभिभारा पाइसकेपछि त्यो रेस्पोन्सिबिलिटी जनताको चाहिँ रासोपालाई के के हुन्छ भनेर बुँदागत रूपमा भन्नुपर्दा के हुन्छ?
होइन, मुख्य रूपमा अब हाम्रो पार्टीले पनि त्यही कुरा गरिरहेको छौँ। हाम्रो पार्टी भनेको नेपाली जनताका एजेन्डा के हुन् होइन, राज्य संयन्त्रमा कस्तो हुनुपर्छ भनेर हाम्रो एउटा सोचाइ छ नि त। अब हाम्रो निष्कर्ष के छ भनेदेखि मूलत तिनवटा कुरामा फोकस गर्नुपर्छ रासोपाले, यो नयाँ सरकारले जसको आए पनि होइन। एउटा सुशासन होइन, यो व्यतिथिहरू हटाउने होइन, हाम्रो सर्भिस डेलिभरी राम्रो बनाउने एउटा सुशासन भयो। अर्को भनेको धेरैले फोकस नगरिरहेको, तर कस्तो भने हामीले अर्थतन्त्रमा फोकस गर्ने हो भनेदेखि चाहिँ गर्नै पर्छ जुन त्यो गर्ने भनेदेखि चाहिँ हामीले उद्यमशीलताको संस्कृति बढाउनु पर्ने हुन्छ यो संस्कृतिकै रूपमा है। यो केही कानुन फेर्ने कुराहरू पनि महत्त्वपूर्ण छन्, तर उद्यमीहरूलाई चाहिँ गतिलो उद्यमीहरूलाई गतिलो कसरी बनाउने, गतिलो उद्यमीहरूलाई सपोर्ट कसरी गर्ने, त्यो नभइकन नेपालमा कर पनि उठ्दैन, यथेष्ट मनज्ञ कर उठ्दैन, रोजगारी सृजना हुँदैन र त्यो भएन भनेदेखि तपाईँले समतामूलक समाज पनि बनाउन सक्नुहुन्न। त्यसैले तपाईँको सुशासन, उद्यमशीलता र समता, समता भन्नाले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, यो पूर्वाधार विकास आदि इत्यादि भएन, यी तिनवटा कुरामा उहाँहरूले फोकस गर्नुपर्छ एकदम राम्रोसँग मिहिनताका साथ। त्यसमा के के नीतिगत परिवर्तनहरू गर्नुपर्छ, कानुनी परिवर्तनहरू के के गर्नुपर्छ, कार्यान्वयनमा कहाँ कहाँ बाधा अड्काउ छन् ती फुकाउनुपर्छ र यसमा एकदमै सिरियसली काम गर्नुपर्छ उहाँहरूले। अब यसपटक जस्तो माहौल अर्कोचोटि आउन धेरै दुर्लभ हुन्छ होइन, आउनु पनि हुँदैन भन्छौँ हामी होइन। योचोटि त ब्लाइन्ड समर्थन थियो नि त, अब त उहाँहरूको गुण दोषको आधारमा नेपाली जनताले जज गर्छन् भन्ने हामीले अपेक्षा राख्छौँ। त्यसमा चाहिँ मुख्यतया सुशासन र आर्थिक एजेन्डा चाहिँ मा उहाँहरूले धेरै नै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
चुनावको नतिजा लगभग बाहिर आइरहँदाखेरि नि उद्योगी व्यवसायीहरू, देशका चाहिँ अर्थविदहरूले नि अब यहाँ चाहिँ उद्योग क्षेत्रमा व्यवसाय क्षेत्र चाहिँ अब फर्स्ट आउँछ, आर्थिक सुधार हुन्छ, अर्थव्यवस्थामा कम्तीमा रिफर्म हुन्छ है भन्ने जुन खालकोबाट उत्साह देखिएको छ। अब त्यसलाई ज्वलन्त हेर्ने भने सेयर बजार पनि त्यो एउटा पोजिटिभ सकारात्मक हिसाबमा माथि गएको अवस्था देखिन्छ। अब तपाईँ पनि एउटा व्यवसायीको हिसाबले एउटा पर्यटन व्यवसायीकैमा संलग्न हुनुहुन्छ, तर त्यसलाई तपाईँले भन्दाखेरि एट प्रेजेन्ट कहाँबाट यो सत्ताले, यो अर्थमन्त्री, यो सरकारले कहाँबाट आर्थिक सुधारको सुरुवात कहाँबाट एट प्रेजेन्ट कहाँबाट सुरु गर्नुपर्छ?
यो त्यही त, यो आर्थिक सुधारमा आशावादी हुने ठाउँ चाहिँ छ भन्छु। एउटा त के भने यो स्थिर सरकार, स्थायी सरकार भनेको एकदम महत्त्वपूर्ण हुन्छ, जुन अब लगभग 2/3 राष्ट्रसभाको सरकार बन्दैछ, त्यसले एउटा वातावरण सृजना गर्यो, त्यसले एउटा विश्वासको वातावरण, आशाको वातावरण सृजना गर्यो। तर त्यो त आशा मात्रै हो होइन। अब आशा व्यवहारमा परिवर्तन हुने भन्ने कुरा फेरि अर्को छ होइन। त्यसलाई चाहिँ सरकारले अब तत्कालिक रूपमा पनि केही राहतका प्याकेजहरू ल्याउनुपर्छ होइन, किनभने अब धेरैजसो व्यवसायीहरू चाहिँ सङ्कटमा हुनुहुन्छ कि होइन। जस्तै तपाईँको धेरै कालो सूचीमा परिरहनु भएको छ, त्यो सबै खराब इन्टेन्सनले होइन होइन, अर्थतन्त्र नै हामी मन्दीमा छौँ होइन, कोभिड पछि नै खासै हामी तङ्ग्रेकै छैनौँ कि। अनि त्यसपछि राजनीतिक अस्थिरता आदि इत्यादि कारणले एउटा त्यसमा जो जो सङ्कटमा पर्नु भएको छ उहाँहरूलाई तत्कालिक रूपमा जहाँ जहाँ जे जे गर्न सकिन्छ होइन, त्यसमा चाहिँ विभिन्न हुन सक्छन्, जस्तो तपाईँको लोन रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ, अरू अरू इन्सेन्टिभ्सहरू दिने आदि इत्यादि कुरा चाहिँ सेक्टर स्पेसिफिक नै हुनुपर्छ। त्यो फेरि एउटा चाहिँ तत्कालिक त्यो कामहरू गर्नुपर्छ एक। दोस्रो अब थुप्रै अब नीति नियम र कानुनहरू छन् जुन चाहिँ उहाँहरूले पनि मैले सुनेको छु होइन, अलिकति गृह कार्य गर्नुभएको छ। त्यो अम्निबस भनेर भन्छ नि, एकैचोटि धेरै कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्ने छ। त्यो उहाँहरूले जुन पहिला पनि प्रतिबद्धता जनाउनु भएको छ त्यो सायद गर्नुहुन्छ भन्ने हामीले आश गर्नुपर्छ दोस्रो होइन। तर तेस्रो भनेको चाहिँ हाम्रो एकदम संरचनागत कारणहरू छन् के भरतजी होइन। संरचनागत कारण भन्नाले अब हामीले कहाँबाट सुरु गर्ने त होइन, हामीले चाहिँ त्यसमा एकदमै गृह कार्य गरेको हुनाले हामी चाहिँ एकदमै क्लियर पिक्चर छ हामीसँग। जस्तै फर इक्जाम्पल हामीले के भनेका छौँ भनेदेखि मुख्यतया कृषिमा के गर्न सकिन्छ, कृषिको यान्त्रिकीकरण गर्नुपर्छ भनेका छौँ हामीले होइन। त्यो हामी दबाब पनि दिन्छौँ, सरकारलाई सुझाव पनि दिन्छौँ, सहयोग पनि गर्छौँ त्यो गर्नको लागि। तपाईँको एउटा कृषिको यान्त्रिकीकरण त्यो विशेष गरी हाम्रो तराई मधेस क्षेत्रमा त्यो सम्भव छ, गर्नुपर्छ। दोस्रो हामीले पर्यटनमा विशेष गरी भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले त्यसलाई जसरी पनि एक्टिभेट गरेर हामीले पर्यटकहरू वर्षको 3 देखि 5 लाख पर्यटकहरू थप्न सक्छौँ, थप्नै पर्छ। त्यो चाहिँ सजिलो पनि छ। त्यो पर्यटकहरू थप्यौँ भनेदेखि चाहिँ त्यसले त्यसको पर्यटन सम्बद्ध व्यवसाय मात्रै होइन कि त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ कि। जस्तै पर्यटक आउने बित्तिकै गाडी चल्नु पर्यो होइन, यातायातको कुरा भयो, पर्यटक आउने होटल बनाउनु पर्यो, निर्माण क्षेत्रको कुरा भयो, सर्भिस सेक्टरको कुरा भयो। पर्यटक अब थपिने बित्तिकै तपाईँको कृषि जन्य सामग्रीहरूको चाहिँ अब बेचबिखन बढ्ने भयो आदि इत्यादि, यो मल्टिप्लायर इफेक्ट हुन्छ। अब त्यसलाई चाहिँ अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सेचुरेसनमा पुगिसकेको छ र यसले यो ठुला जहाजहरू, वाइड बडी जहाजहरू उडाउन पाउँदैन, विशेष गरी भैरवाको।
पोखरा र यहाँले भैरवाको कुरा गर्नुभयो,
पोखराको लिमिटेसन छ। पोखराको चाहिँ हाम्रो अध्ययनले के देखाएको छ भनेदेखि चाहिँ पोखरा चाहिँ रिजनल एयरपोर्ट हुनसक्छ, तर भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले अन्तर्महादेशीय इन्टरकन्टिनेन्टल फ्लाइट्सहरू गर्न सक्छौँ होइन, त्यो हाम्रो अध्ययनले देखाएको छ। अहिले काठमाडौँले त्यो सक्दैन, किन हाम्रो भ्यालीको यो हाम्रो भौगोलिक कारण आदि इत्यादिले गर्दाखेरि र यो सेचुरेसनमा पुगिसकेको छ। तर हामीले पोखरा अन्तर्राष्ट्रिय भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग एक्टिभेट गर्ने भनेदेखि थ्योरेटिकली होइन, थ्योरेटिकली चाहिँ 1 करोडसम्म पर्यटकहरू ल्याउन सकिन्छ। तर हामीले त्यसलाई त्यो 100% त त्यो क्यापासिटी युटिलाइज हुँदैन। त्यसको 30% भयो भने पनि थ्योरेटिकली 30 लाख पर्यटक वर्षको त्यसले ल्याउन सक्छ। त्यो एकैचोटि पर्यटक हाम्रो त्यति क्यापासिटी भयो, तर हाम्रो क्यापासिटी छ भन्दैमा पर्यटक त आउने भएन नि त। त्यसको लागि त इन्टरनेसनल प्रमोसनहरू गर्नु पर्यो, यहाँ पनि अरू प्रडक्टहरू थप्नु पर्यो, होटल थप्नु पर्यो होइन, किन आउने पर्यटक, त्यो पनि गर्नु पर्यो, वातावरण बनाउनु पर्यो। त्यो गर्ने हो भनेदेखि चाहिँ हामीले इजिली 30 लाख पर्यटकहरू हामीले भैरवा वार्षिक 30 लाख पर्यटकहरू अहिले वर्षको 3 लाख 3 लाख 3 लाख गर्दै 10 वर्षमा 30 लाख भनेर हामीले चाहिँ प्रोजेक्सन गरेका थियौँ। तर राम्रोसँग काम गऱ्यो भने वर्षको 5 लाख पनि आउन सक्छन्। अब सरकारले यो 2/3 सरकारले तपाईँहरूले कहाँ कहाँ कानुनी अडचनहरू छन्, कहाँ कहाँ आर्थिक सङ्कटहरू छ, केही पूर्वाधारमा विकास गर्नुपर्छ, त्यो सम्पूर्ण त्यहीँ फोकस गऱ्यो भनेदेखि चाहिँ it will be a good start भनेको छौँ हामीले एउटा। अर्को कृषिमा चाहिँ तपाईँको धानबाट चामल लगायत अन्य, तोरीबाट तेल, पिना लगायत मुख्यतया तेल अनि मकैबाट तपाईँको दाना बनाउने चाहिँ हामीले 15,000 बिघाको किसानहरूलाई उनीहरूकै स्वामित्वमा, उनीहरूको सेयर स्वामित्वमा चाहिँ हामीले मिलहरू बनाउन सक्छौँ। त्यो चाहिँ 15,000 बिघा एक ठाउँमा 15,000 बिघाका किसानहरूलाई चाहिँ हामीले जम्मा गऱ्यौँ भनेदेखि चाहिँ 3टा मिल बन्छन्। त्यस्तो 15 ठाउँमा बनाउन सकिन्छ भन्ने हाम्रो अध्ययनले देखाएको छ। त्यस्तै IT सेक्टरमा त युथहरूले काम गरिरहनु भएको छ, त्यसलाई एकदम इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने बित्तिकै हामी IT hub पनि बन्न सक्छौँ। र तर त्यसको लागि चाहिँ फेरि हाम्रो क्वालिटी एजुकेसन चाहिन्छ। हामीले शिक्षा चाहिँ कम्प्लिटली रिभ्याम्प गर्नुपर्छ, हाई स्कुल एजुकेसन भनेर भनेको छौँ। अब हामीले यी एजेन्डाहरू एकदमै मेहनत गरेर बनाएको हो। हामी यो नयाँ सरकारलाई पनि हामी यो सेयर गर्छौँ।
यो हस्तान्तरण गर्नुहुन्छ तपाईँहरू नयाँ?
हस्तान्तरण भन्नाले हाम्रो यो डकुमेन्ट लिएर हामी उहाँहरूसँग संवादमा बस्छौँ, हामी सपोर्ट पनि गर्छौँ होइन। हाम्रो काम भनेको राजनीति भनेको मै सरकारमा जाँदा मात्रै गर्ने होइन नि त, यो त सामूहिक जिम्मेवारी हो नि त।
अब दिनेश सर, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँले भने जस्तो नि एउटा कृषिमा आमूल परिवर्तन, एउटा क्रान्ति ल्याउनु पर्ला, यहाँले भने यान्त्रिकरण गर्नुपर्ने छ। ती सबै काम अथवा अघि यहाँले पर्यटन क्षेत्रको कुरा गर्नुभयो, पोखरा विमानस्थल, भैरवाको, अब यी विमानस्थल ऋणमा छन्, त्यसको ब्याज मात्रै तिर्न पनि सकिरहेको अवस्था छैन, ब्याज तिर्नलाई नै ऋण लिनुपर्ने अवस्था छ। अब कृषिमा यान्त्रिकरण गरिरहँदाखेरि त्यसलाई हामीलाई ढुकुटीको समस्या, ढुकुटी रीति दिँदै गएको अवस्था छ। यी तमाम हुँदाहुँदै अब प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्लेको जुन चर्चा चलिरहँदाखेरि अब अर्थमन्त्रीले त भनिसक्नु भएको छ, हामी त पहिलो सरकारले जसरी भेहिकलमा जसरी हामीले आयात गर्छौँ, भेहिकल आयात गर्दाखेरि, सवारी साधन आयात गर्दाखेरि त्यसमा चाहिँ सबभन्दा बढी हामी चाहिँ अब छुट दिन्छौँ, त्यो करै छुट गर्छौँ भनेर भन्दाखेरि यो ढुकुटीलाई यसले कतिको ऋणात्मक बनाउँछ अथवा यसलाई थोरै यसको आर्थिक उद्धारमा मद्दत गर्छ, के गर्छ?
हाम्रो मोडालिटी एकदम इन्ट्रेस्टिङ छ। जस्तै तपाईँको कृषिको मिलहरू भनौँ न, त्यो कृषि मिलमा सरकारले लगानी गर्ने नै होइन, त्यो निजी क्षेत्रले हुन्छ, त्यस किसानहरूले लगानी गर्छन् होइन। सरकारले हदै भयो भनेदेखि चाहिँ सरकारले केही वर्षसम्म ब्याज अनुदान, जस्तै अब त्यसमा लगानी पुगेन भने पनि ऋण पनि लिन सक्यो, एकदम सस्तोमा ऋण लिन सक्यो। तपाईँको 1% 2%मा हामीले इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट पनि ऋण लिन सकिन्छ। र त्यो हामीले हाम्रो क्यालकुलेसनमा चाहिँ के छ भनेदेखि त्यो 6 वर्षसम्मको जुन ब्याज हुन्छ, एकदम मिनिमल ब्याज 1 देखि 2%को ब्याज, त्यतिमा मात्रै सरकारले मद्दत गरिदियो भने हामीले 100% पनि भन्छ, जसले तिर्न सक्छ त्यसले तिर्नुपर्छ, सरी। तर जो असक्षम किसानहरू छन् होइन, निमुखा किसानहरू छन्, उनीहरूलाई मात्रै त्यो ब्याज अनुदान मात्रै दियो भनेदेखि चाहिँ त्यो मिलहरू प्रफिटमा जान्छ भने हाम्रो एकदमै डिटेलमा वर्कआउट गरेका छौँ र त्यो तुरुन्तै सुरु गर्न सकिन्छ है। सरकारको इच्छा शक्ति हुने हो भनेदेखि चाहिँ उहाँहरूले 1 वर्षभित्रै मिल स्थापनाको काम सुरु गर्न सक्नुहुन्छ र त्यो मिल 6 वर्षमा प्रफिटमै जान्छ भन्ने चाहिँ हाम्रो एजम्सन छ। सरकारको पैसा धेरै लाग्दैन त्यसमा।
अन्तमा भन्नुहोस्, अब अर्थतन्त्रमा अरू सुधार गर्न जसरी हामी कहाँ यहाँ 5-6 दर्जनभन्दा बढीका देशलाई आर्थिक चलायमान गर्ने संस्थानहरू थियो नि, हिजो राष्ट्रिय संस्थान थियो सरकारको स्वामित्वको, ती सबै कोही बन्द भए, कोही बन्द हुने क्रममा छन्, कोहीको नाम निशाना मेटियो, कोहीको चाहिँ सङ्कटमा छन्। जुन अवस्था छ नि त्यो एउटा देशभित्र रोजगारी सिर्जना गर्न, देशलाई आत्मनिर्भर बनाउन, देशको पैसा देशभित्रै राख्नलाई यो उद्योगहरू सञ्चालन गर्न आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो चाहिँ एकदमै केस बाई केस बेसिसमै जानुपर्छ होइन। त्यो भनेको कुनै उद्योग चाहिँ एकदम राम्रोसँग मुनाफा गरिरहेको छ भनेदेखि त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। तर मानौँ होइन, जस्तै कुनै उद्योगलाई चाहिँ एकदम सधैँभरि घाटामा जान्छ भनेदेखि त्यसलाई एकदम राम्रोसँग अध्ययन गर्नु पऱ्यो। त्यो नाफामा जान सक्छै सक्दैन त्यो हेर्नु पऱ्यो होइन। नाफामा जान सक्छ, त्यो म्यानेजमेन्ट चेन्ज गरेर हुन्छ कि अलिकति लगानी थपेर हुन्छ कि वाट एभर होइन। त्यो सम्भावना छ भनेदेखि त्यसलाई कन्टिन्यू गर्दा फरक परेन। तर जस्तै हामीले के बुझ्नु पऱ्यो भनेदेखि राज्यसँग एकदमै सीमित स्रोत हुन्छ होइन, करबाट उठ्ने हो। हाम्रो अर्थतन्त्रबाट कर पनि खासै गतिलोसँग उठिरहेको छैन होइन। हाम्रो भनौँ न यो नियमित खर्च गर्नलाई पनि धौधो परेको देश हो भनेपछि अब हाम्रो जति पैसा बच्छ होइन, त्यो पैसा त अब हामीले कहाँ लगानी गर्ने भन्ने त त्यसलाई त निर्णय गर्नुपर्छ। There is always opportunity cost भन्छौँ हामी, एउटा चोइस हो नि त त्यो। तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँ म यसमा पनि केमा तपाईँसँग अरबौँ छ भन्ने एउटा कुरा, मानौँ 100 रुपियाँले तपाईँले पुर्याउनु पर्ने छ होइन भनेदेखि त्यो 100 रुपियाँमा म 8 रुपियाँ शिक्षामा लाउँछु, 18 रुपियाँ स्वास्थ्यमा लाउँछु भन्ने हो कि होइन, त्यो प्रायोरिटीहरू त सेट गर्नु पऱ्यो नि त। अब तपाईँले होइन, शिक्षा स्वास्थ्यमा पछि गर्दै गरौँला, तर अहिले यो जुत्ता कारखाना घाटामा छ, त्यसलाई म अब 2-4 अरब चाहिँ त्यसलाई दिइहालौँ, जुत्ता प्रड्युस गरिहालौँ भन्नु चाहिँ त्यति राम्रो बुद्धिमानी हुँदैन। किनभने त्यो निजी क्षेत्रले पनि जुत्ता त प्रड्युस गरिरहेछ नि त, त्योभन्दा एफिसियन्टली गरिरहेछ भने राज्यसँग बल्ल बल्ल आएको कर चाहिँ शिक्षा, स्वास्थ्य, पूर्वाधार, त्यो वातावरण होइन, सुरक्षा आदि इत्यादिमा लगानी नगरेर सधैँभरि घाटा खाइरहेको, घाटा खाइरहने होइन, निजी क्षेत्रले पनि राम्रोसँग गर्न सक्ने उद्योगहरूमा लगानी चाहिँ गर्नु हुँदैन। तर मुनाफा कमाइरहेको छ अथवा मुनाफा कमाउनलाई चाहिँ हामीले म्यानेजमेन्ट चेन्ज गर्न सकिन्छ, त्यो सम्भावनाहरू छन् भनेदेखि चाहिँ र त्यसले रोजगारी सृजना गरिरहेछ र राज्यलाई कर पनि होइन राम्रोसँग यथेष्ट कर पनि त्यसले जेनेरेट गरिरहेछ भनेदेखि त्यस्तोलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद भरतजी यो अवसरको लागि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दिनेश प्रसाई। उहाँ एउटा पर्यटन व्यवसायी र राजनीति क्षेत्रमा उहाँ राजनैतिक शास्त्रमा त्रिभुवन विश्वविद्यालयमा झन्डै 14 वर्ष प्राध्यापन गराउनुभयो र गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। आजको कार्यक्रम यहीँ सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।